हामी सबैजनाले एकै स्वरमा पढौँ ल। तपाईँहरूले पनि त्यहाँबाट पढ्नुहोस्, म पनि यहाँबाट पढ्नेछु। Okay, 1, 2, 3. Do not let anyone looks down on you because you are young, but set an example for believers in speech, in conduct, in love, in faith, in purity. First Timothy 4:12. तिनचोटि हालेलुया भनौँ ल। हालेलुया, हालेलुया, हालेलुया। एकअर्कापट्टि फर्केर नि सबैले साथीको लागि प्रार्थना गरिदिनुहोस् न। छोटो 2 मिनट, 2 मिनट साथीको लागि प्रार्थना गरिदिनुहोस् न है। 1 तिमोथी 4:12 अनुसार जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तर बोली वचन, आचरण, तिमीले गर्ने हरेक प्रत्येक कामहरूद्वारा चाहिँ ख्रीष्ट तिमीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले थाहा गर्न सकुन्। आमेन। हामीले यहाँनिर पहिलो तिमोथी 4:12मा चाहिँ हामीले यस प्रकार देख्न सक्छौँ कि तपाईँको यहाँनिर पाँचवटा कुराहरू हामीले एरियालाई हेर्न सक्छौँ। वर्ड होइन, वर्ड अफ गड भनेर भनेको छ। अनि what we से होइन, हामीले बोल्ने कुराहरूमा, प्रत्येक हामीले बोल्ने कुरामा चाहिँ संवेदनशील हुने कुराहरूलाई बताउँदछ। कन्डक्ट भनेको चाहिँ how we live होइन, हामीले जिउने, हामीले बाँच्दै गरेको जीवनको विषयमा। र love, how we treat others. यसोले भन्नुभएको छ, सबैभन्दा ठुलो आज्ञा दिनुभएको छ, तिमीहरू आफूलाई जस्तो प्रेम गर्छौ अरूहरूलाई पनि त्यस्तै प्रेम गर। आमेन। अनि faith, trusting God during difficulties. हाम्रो विश्वास चाहिँ हाम्रो समस्याको माझमा पनि हामीले विश्वास गर्न सक्नु पर्यो। We know the Joseph होइन, जोसेफको विषयमा हामीलाई थाहा छ कि ऊ चाहिँ खाल्टोमा अथवा होइन पिट खाल्टोको तल फेदमा हुँदै गर्दा पनि उसले प्रभुलाई विश्वास गरेको छ। ऊ बेचिएर मिश्रमा, इजिप्टमा पुगेको बेलामा झेलखानामा हुँदा पनि उसले विश्वास गरेको छ। उसको डिफिकल्टिज समयमा पनि प्रभु उसको साथमा हुनुहुन्थ्यो। आमेन। यहाँनिर भनेको छ, we are not just leader of tomorrow, we are example today. पक्कै पनि जवान मानिसहरू चाहिँ आउँदो पुस्ताको लागि चाहिँ नेतृत्व गर्ने एकजना नेतृत्व गर्ने एउटा व्यक्ति हो। तर त्यो मात्रै होइन, तर आजको लागि पनि इक्जाम्पल हो। अहिलेको हामी जिउँदै गरेको समयको लागि प्रेजेन्समा पनि हामी चाहिँ मानिसहरूको लागि इक्जाम्पल हो। Even young people can show great spiritual maturity. कसै कसैलाई अब जवानहरूले चाहिँ गर्न सक्दैन भन्ने सोच अहिले पनि मानिसहरूमा छ र त्यतिखेरको समय पनि थियो। त्यतिखेरको समय पनि भएको कारणले गर्दा चाहिँ पावलले यो कुरा लेखे तिमोथीलाई कि तिमीलाई जवान छ भन्दैमा कसैले तिमीलाई चाहिँ तुच्छ नठानोस्, तर तिम्रो बोली वचन र तिम्रो पवित्रतामा तिमी जिएको देखेर चाहिँ तिमीले कि तिम्रो एजमा होइन तर तिम्रो व्यवहारमा चाहिँ। अहिलेको मेन्टालिटी नै त्यस्तो छ। स्पेसली नेपाली कल्चरमा हामी देख्छौँ कि जवानहरूले गर्नै सक्दैन भन्ने खालको कल्चर जस्तो छ। तर एउटा कुरा के छ भने मान्छेको एजले होइन, होइन पाको हुनुपर्छ होइन कुनै काम गर्नको लागि भन्ने छ, तर त्यो होइन। बोली वचन र आचरण, धर्मशास्त्र अनुसार जब मान्छे जिउँछ भने चाहिँ त्यहाँबाट चाहिँ काम हुन्छ। आमेन। We live in a world where identity is often based on social media, likes, grades, achievement and or other people's opinion. आज हामीलाई यति साह्रो दास बनाएको छ क्या, हामी आफै पनि विचार गर्दा एउटा फोटो पोस्ट गरेपछि घरिघरि हेर्न मन लाग्छ, घरिघरि त्यो कतिवटा लाइक्स आयो, कतिवटा यहाँ होइन लाइक्स कसै कसैले लाइक गर्दैन भने यति रिस पनि उठ्छ, किन गर्दा गरिदिएको होला त्यसले होइन त्यो मान्छे। त्यस्तो भई हामीलाई चाहिँ वास्तवमा कुनै कुराले हामीलाई दास बनाइरहेको छ यतिखेर। हाम्रो आइडेन्टिटी चाहिँ ख्रीष्टमा हाम्रो आइडेन्टिटी भन्दा पनि अहिलेको समयमा सोसल मिडियाको लाइक हैन, थम्चेकबाट चाहिँ अनि ग्रेट एचिभमेन्टहरूबाट र मानिसहरूको ओपिनियनबाट हामीलाई अर्कोले के भन्छ भन्ने विषयलाई चाहिँ हामीले महत्त्व दिइरहेका छौँ। प्रभुले हामीलाई के भन्नुहुन्छ भन्ने कुरा पर बिर्सेको छ हामीले। त्यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ नि, देखावटी र मुखको मात्रै होइन, ओठले मात्रै भक्ति छ तर हृदय चाहिँ मदेखि टाढा छ भनेर येशूले भन्नुभयो। त्यस कारण अहिलेको समयमा त्यो कुराहरू हामी देख्न सक्छौँ। But all these things can change, they are temporary. सबै कुराहरू छन् नि, जुन कुराहरू ग्रेडका कुराहरू होइन, सोसल मिडियामा आउने लाइक्सहरू, एचिभमेन्टका कुराहरू र मानिसहरूको ओपिनियनहरू एकैछिनमा चेन्ज हुन्छ। तपाईँसँग मिल्दै गरेको अहिलेसम्म छेउमै बसेको साथीको मेन्टालिटी एकैछिनमा एउटा शब्दले चेन्ज हुनसक्छ। एउटै मात्र परमेश्वर हुनुहुन्छ जस कहाँ हामी हाम्रो भएको सबै दुःखहरू, कसैलाई सेयर गर्न नसक्ने कुराहरू पनि गएर सेयर गर्दाखेरि he is trustworthy. उहाँले कसैलाई लिक पनि गर्नुहुन्न, ट्रस्ट गर्न सक्नुहुन्छ। We can rooted in him. त्यस कारणले गर्दा येशूमा जरा गाडिएर हामी रहन सक्छौँ र येशूकोमा हामी यदि जरा गाडिएर रहँदै गर्दा चाहिँ उहाँमा हामी विश्वास गर्न सक्छौँ। यतिखेर हामी आइडेन्टिटी मेप, पहिचान नक्साको विषयमा हामी ग्रुप डिभिजन बनाएर केही वर्क गर्नेछौँ। Write your name in the center. आफ्नो नाम चाहिँ कागजको बिच सबैले लेख्नुहोला। अनि divide into two section. What the world says about me, संसारले मलाई के भन्छ। What Jesus say about me, येशूले मलाई के भन्नुहुन्छ। एकदमै महत्त्वपूर्ण आइडेन्टिटी मेप हो। आज हामी विशेष गरी grounded and rooted in Christ भन्ने थिममा हामी छौँ, जहाँ चाहिँ पहिलो तिमोथी 4:12लाई हामीले मेन वचनको थिम बनाएका छौँ।
सन अफ गड, उहाँकै स्वरूपमा बनाउनु भयो हामीलाई। एउटा भयो, एउटा चेला,
हजुर,
एउटा लिडर,
परमेश्वरले भन्नुभएको होइन।
एउटा म चाहिँ दुईजनाको बाउ होइन, अनि कसैको श्रीमान,
हजुर, हजुर,
अनि म बिलिभर पनि हो क्रिस्चियनिटी,
यस,
अनि विश्वास गर्छु परमेश्वरमा,
धन्यवाद एकदमै।
होइन। त्यही त छ मिलन।
ल, ठुलो ताली दिनुहोस् त।
Så jeg vil sige som Johanna.
जय मसीह।
Verden kan sige, at du er ingenting, men Jesus siger, du kan alt gennem mig. Og verden kan bagtale om dig, men Guds ord siger, han judger os ikke. Verden kan sige, at, hvad hedder det, du er ikke elsket, men Jesus siger, at du er elsket. Og verden kan sige, at ja, du er en synder, men Jesus siger, at jeg gik på korset på grund af dig, fordi du er tilgivet.
Ja. Jesus siger, du er retfærdiggjort i ham. You are fearfully and wonderfully made. You are a child of God, and you were chosen before the creation of the world. I have a purpose for you, and you are a holy temple where I dwell in. You are a new creation and a light to the world. You carry my presence, and you carry my glory, and you were created to make heaven on earth proud.
Amen.
Ja, det er også lidt af meget af det samme, som de har sagt. Men ja, bare overordnet, så skrev vi, Jesus siger, at vi er elsket, vi er skabt i hans billede, vi er frelst, vi er beskyttet, og vi er hans børn, og vi er velsignet. Ja.
यस, धेरै धन्यवाद नानीहरू सबैलाई। हेर्नुहोस् ल, संसारले के भन्दैछ यहाँ भने तँ असफल छस्। के भन्दैछ संसारले? के भन्दैछ भन्नुहोस् त? असफल छस्, तँ असफल छस्, होइन, सक्सेसफुल छैन, you are not successful one भनेर भन्छ। तँ राम्रो छैनस् पनि भन्छ।
तपाईँहरूलाई यस्तो लाग्दो होला कहिलेकाहीँ, अघि भने नि मिडिया हुँदै यसो हेर्दै गर्दाखेरि कति ट्यालेन्ट, कति राम्री राम्री होइन, कति राम्रो राम्रो केटाहरू अथवा केटीहरू छन् होइन, उनीहरूको नजरमा तपाईँलाई संसारले चाहिँ के भनिरहेछ, तँ ठिक छैनस् त, you are not beautiful enough भनेर भनिरहेको हुनसक्छ। अनि स्पिरिचुअली पनि त्यो तँ दह्रो छैनस् भनेर भनिरहेको हुनसक्छ, वर्दी छैनस् त होइन केही कुराको लागि भनिरहेको हुनसक्छ। संसारले चाहिँ हामीलाई नेगेटिभिटी कुराहरू बताइरहेको छ। अर्को अरुण भाइले भने जस्तै तिमी कसैको बुबा हौ होइन, अनि कसैको श्रीमान हौ भनेर पनि एउटा आइडेन्टिटी छ, त्यो एउटा सामाजिक आइडेन्टिटी छ भने अर्को चाहिँ संसारले तपाईँ हामीलाई खालि जज गर्छ, जजमेन्ट के, तँ होचो छस् भनिदिन्छ कोही कोही बेला, अग्लोलाई अग्लो छस् भनिदिन्छ होइन, तँ इनफ छैनस् भनिदिन्छ कसैलाई। यति जजमेन्टल छ संसार। संसारले हामीलाई नेगेटिभ कुराहरू मात्रै दिइरहेको हुन्छ भने जस्तो होइन, पोजिटिभ छैन भनेको होइन, छ, तर ख्रीष्टमा हामी भएकाहरूलाई संसारले चाहिँ अनि हाम्रो पहिचानहरू दिन सक्दैन, वास्तविक पहिचान हाम्रो दिन सक्दैन। अहिले हामी के हौँ, फेरि अर्को पालि अर्कै बनाइदिन्छ, हाम्रो आइडेन्टिटी फिक्स आइडेन्टिटी दिँदैन। तर ख्रीष्टमा चाहिँ हामी अघि हामीले नानीहरूले धेरै राम्रो राम्रो आकृतिले एल्मिना अनि प्रवेश होइन, अरू नानीहरूले धेरै धेरै राम्रो राम्रो कुराहरू बताउनु भयो कि ख्रीष्टमा प्रभुले हामीलाई भन्नुहुन्छ, तिमी चाहिँ मेरो सन्तान हौ, तिमीलाई मैले चुनेको छु, तिमी मेरो छोरा या त छोरी हो भनेर भन्नुहुन्छ। राजकीय पुजारी, पवित्र जाति, स्वर्गको नागरिक, मैले आफ्नै नाउँ दिएर किनेको, मेरो सम्पूर्ण रगत बगाएर रगतको मोलद्वारा किनेको भन्नुहुन्छ। रगत विचार गर्नुहोस् त, हात काटेर दिन सक्छ मान्छे बाँच्छ, तर रगत चाहिँ बाइबलले भन्छ प्राण चाहिँ रगतमा हुन्छ भनेर। रगत सबै कुरा, can you believe that? सबै रगत, शरीरको सबै रगत दिएर हामीलाई किन्नु भएको छ। रगतको मोल कसले तिर्न सक्छ? अनि प्रभुले चाहिँ हामीलाई त्यस्तो आइडेन्टिटी दिनुभएको छ, जुन आइडेन्टिटी चाहिँ अनि ख्रीष्टमा मात्रै छ। अनि उहाँले भन्नुहुन्छ, तिमीलाई मैले क्षमा गरेको छु भनेर भन्नुहुन्छ प्रभुले। संसारले भन्छ, तँलाई मैले अस्ति क्षमा दिएको फेरि गरिस् भन्ने खालको क्या, डबल। उहाँ घरिघरि क्षमा दिएको भने पनि त्यो पुरै क्षमा हुँदैन, तँ क्षमाको लायक छैनस् भन्छ संसारले वास्तवमा भने। प्रभुले चाहिँ भन्नुहुन्छ, even you are bad, तिमी कति नराम्रो काम गरेको भए पनि तिमीलाई क्षमा भएको छ भनेर भन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, तिमी चाहिँ एकदमै मूल्यवान छौ, एकदम भ्यालुएबल क्या। प्रत्येक व्यक्तिहरू यहाँनिर हामी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छौँ हामी, तर आफ्नो ठाउँमा मूल्यवान छौँ। अघि दाजु र म कुरा गर्दा हाम्रो तालु होइन कपाल नभए पनि हामी प्रभुमा मूल्यवान छौँ। आमेन। संसारले हामीलाई तालु खुइले भन्दै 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 गर्दा पनि नि परमेश्वरले चाहिँ हामीलाई तिमी मूल्यवान छौ प्रभुमा भन्नुहुन्छ। आमेन। हरेक समय जजमेन्टल छ संसारले, बलियो होइन, हामीलाई निराशा बनाइन्छ, तिमी के गरिरहेको हुन्छौ ठिक छैन भनेर भनिदिइहाल्छ। तर प्रभुले भन्नुहुन्छ, बलियो हो, साहसी हो, अगाडि बढ, ठिक छौ तिमीले, you are doing great, go forward भनेर होइन, अगाडि बढ। कुनै पनि यस्तो हतियार छ, तर grounded in Christ and rooted in Christ चाहिँ हुनु पर्यो। फेरि एकचोटि हामीले भन्दैछ आजको थिमलाई, we are rooted in Christ भन्नुहोस् त। We are rooted in Christ. When we say we are rooted and grounded in Christ, it means our life built on something unshakable. हामीले जसै हामी ख्रीष्टमा चाहिँ जरा गाडिएका छौँ, हाम्रो चाहिँ फन्डामेन्ट चाहिँ येशू हुनुहुन्छ, येशू नै हाम्रो सबै कुराहरू हुनुहुन्छ भनेर हामीले भन्दै गर्दैको समयमा चाहिँ हामीले चाहिँ के भनिरहेको हुन्छौँ भने हाम्रो लाइफ चाहिँ, हाम्रो जीवन चाहिँ यस्तो ठाउँमा खडा भएको छ, यस्तो ठाउँलाई हामीले, यस्तो कुरालाई हामीले पक्रिरहेका छौँ जुन कुरा चाहिँ हो हल्लाउन नसकिने। आमेन। हल्लाउन नसकिने, अनसेकेबल। कसैले त्यसलाई, येशूले भन्नुभएको छ, जुन कुरा म बन्द गर्दछु कसैले खोल्न सक्ने छैन, जुन कुरा म खोल्दछु कसैले बन्द गर्न सक्ने छैन। आमेन। कुन कुरा खोल्नु भएको छ तपाईँको जीवनमा? याद गर्नुहोस् त, तपाईँको जीवनमा प्रभुले तिमी मेरो सन्तान हौ। आमेन। तिमीलाई क्षमा दिएको छ। Even you have done bad and bad things, होइन, यति धेरै घिनलाग्दो कुराहरू गरेको भए तापनि प्रभुले भन्नुहुन्छ, "I forgot that, I have forgiven you." आमेन। प्रभुले भन्दै हुनुहुन्छ, आज साँच्चै तपाईँ हामीलाई चाहिँ फर्गिभ गरिएको छ, अनसेकेबल, किनकि हाम्रो रुट चाहिँ क्राइस्टमा छ। आमेन। हाम्रो रुट चाहिँ क्राइस्टमा भएको कारणले गर्दा, येशूमा भएको कारणले गर्दा चाहिँ अनसेकेबल छ। त्यो चाहिँ हल्लाउन नसकिने एउटा जग छ। पृथ्वीका सबै कुराहरू हल्लाउन सकिन्छ, एउटै मात्रै हो, हामीले राखेको आशालाई कसैले हल्लाउन सक्दैन। तपाईँ हामीले जुन राखेका छौँ आशा, होप छ, होपलाई कसैले चोर्न पनि सक्दैन, कसैले नाश गर्न पनि सक्दैन। होप त झन् झन् बढेर जान्छ। अब म जवानहरूलाई एकचोटि फेरि पनि भन्न चाहन्छु कि the world may underestimate you. संसारले तपाईँको उमेरलाई हेरेर, "You are the फुच्ची केटी, ए, काम छैन तिम्रो, फुच्चे केटा, होइन, काम छैन" भनेर भनिरहेको हुनसक्छ। तिम्रो हाइट पनि छैन, अथवा तिमी अग्लो भयो बढी, अथवा होचो भयो, होइन, काले भयो, गोरी भयो, यस्तो भनिरहेको हुनसक्छ। अन्डर एस्टिमेट गरिरहेको छ। तिम्रो एज पुगेको छैन, 18 वर्ष पुग्यो त पुग्यो, तर बुद्धि आएको छैन भन्ने हुनसक्छ। अझै तिमी 30 वर्ष पुग्नुपर्छ भन्न सक्ला, होइन? तर but if you are rooted in Christ, your strength is not in your age. तिम्रो उमेरले चाहिँ स्ट्रेन्थको काम गर्ने होइन। येशूमा तिमी जति जरा गाडिएको छौ नि, त्यो चाहिँ तिम्रो स्ट्रेन्थ हो। Your strength is in God. आमेन। साँच्ची नै जवानहरूको स्ट्रेन्थ चाहिँ को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। अब हामी अन्तिम प्रार्थना गरौँ। सबै उठ्नेछौँ यो समय है। एकअर्काको हात पक्रेर ask God to help you be an example as 1 Timothy 4:12. तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ओके, आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी यो समय प्रार्थना गर्दछौँ एकअर्काको लागि। बुवा, साँच्चै नै पहिलो तिमोथी 4को 12ले भने जस्तै, जवान छौ भन्दैमा कसैले पनि व्यक्तिहरूलाई, जवानहरूलाई कमजोर नसोचोस् भनेर तपाईँको वचनले आज हामीलाई उत्साह दिएको छ बुवा। यी जवानहरूको बिचमा तपाईँको साँच्चै नै महान काम भइरहेको छ बुवा। यो सुरुवाती समयहरूमा तपाईँले हरेकलाई एक कदम चाल्नका लागि तपाईँले सहायता गर्नुभएको छ प्रभु, धन्यवाद। जवानहरूलाई स्ट्रङ रहनको लागि, बोल्डली तपाईँको नजिक आएर तपाईँमा रहनको लागि सहायता गर्नुभएको छ। हरेक यहाँनिर जति पनि जवान छोरीहरू हुनुहुन्छ, जवान छोराछोरीहरू हुनुहुन्छ, साँच्ची नै सबैलाई तपाईँ प्रभुले त्यो पर्दालाई दुई भाग पार्नुभएको कुरालाई याद गर्न सक्नु। साँच्ची नै हरेक बन्धनहरू टुटिसकेको छ। संसारले गर्ने जजमेन्टमा होइन, तर तपाईँ प्रभुले दिनुभएको प्रेमलाई आत्मामा साँच्चै नै बुझ्न सकेको। धन्यवाद बाबा, हाम्रो प्रार्थनालाई सुन्नुभएको छ, एकअर्कालाई स्ट्रङ बनाउनु भएको छ। ख्रीष्टमा अब हामी जरा गाडिएका छौँ, जुन जराले साँच्ची नै हरेक पातहरूमा साँच्ची नै मिनरल्सहरू पुर्याउनेछ। संसारका हरेक मानिसहरूको बिचमा आज साँच्ची नै जति पनि जवान मानिसहरू यहाँ हुनुहुन्छ, सबैको जीवनबाट तपाईँ प्रभुले नुन र ज्योतिको काम गर्नुभएको छ। मोडल क्रिस्चियन युथ्स बनाउनु भएको छ। धन्यवाद, सबै कुरामा धन्यवाद दिन्छु। प्रार्थना आशिष माग्छु एकमात्र जीवित येशू ख्रीष्ट।